सुन्दर भविष्यको कल्पनामा परदेशिएका 40 लाख नेपालीको साझा कथा।
अब छोराछोरी पनि बोर्डिङ स्कुलमा पढ्ने, अनि त्यो पोहोर किनेको घडेरी छैन फुपू, त्यही घडेरीमा घर बनाऊँ कि भनेर आएको 2 महिनाको बिदामा। अब बिहान बेलुकाको छाक त कुकुरले पनि टारेको हुन्छ।
सम्झाउनु पर्यो।
खै हाम्रो दाइलाई त जति भने पनि लागेन, बरु भिसा मै मिलाइदिन्थेँ, मान्दैन।
सपना पुरा गर्न आएको विदेश, निन्द्रा नै लाग्दैन, निन्द्रा नै लाग्दैन। आफन्त गाउँघरको सम्झना झलझली आँखैमा, झलझली आँखैमा, निन्द्रा नै लाग्दैन, निन्द्रा नै लाग्दैन। सात समुन्दर पारी परदेश आएको छु, सात समुन्दर पारी परदेश आएको छु। ज्यान यहाँ भए नि आत्मा नेपालमै छ नि, निन्द्रा नै लाग्दैन, निन्द्रा नै लाग्दैन, निन्द्रा नै लाग्दैन, निन्द्रा नै लाग्दैन। साथी सङ्गी मेलापात सम्झेर तडपिन्छु, साथी सङ्गी मेलापात सम्झेर तडपिन्छु। त्यो मन कतै नडुलौ सानो, म चाँडै फर्किन्छु। निन्द्रा नै लाग्दैन, निन्द्रा नै लाग्दैन, निन्द्रा नै लाग्दैन, निन्द्रा नै लाग्दैन।
समय बदलियो तर बदलिएन हाम्रो कथा। आखिर यो पीडा हामी नेपालीले कहिलेसम्म भोगिरहने?